संशोधनको पक्षमा हुने कुनै पनि सहमतिलाई आफ्नो दलले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएका हुन्। कतिपयले आशंका गरे जस्तो फोरम र राजपा दुवैले आजको सहमतिका कारण प्रदेश 2 मा रहेको आफूहरू बीचको सत्ता गठबन्धन प्रभावित नहुने बताएका छन्। थप चर्चा शरद केसीबाट।
सत्ताधारी दल नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र सरकारलाई विश्वासको मत दिएको फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेको दुई बुँदे सहमतिपछि सरकारमा फोरमको सहभागिताको ढोका खुलेको छ। सहमतिमा देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरेर फोरमले उठाउँदै आएका माग र मुद्दा सम्बोधन गर्ने उल्लेख छ। संशोधनको पक्षमा फोरमसँगै मिलेर विगतमा आन्दोलन गरेको राजपा नेपाल र सत्तापक्षबीच पनि बेलाबखत कुराकानी भएका छन्, तर उनीहरूबीच कुनै सहमति भएको छैन। त्यसमा आफ्नो दल छुटेकोमा कुनै गुनासो नभएको बताउने राजपा अध्यक्ष मण्डलका एकजना सदस्य राजेन्द्र महतो फोरम र सत्तापक्ष बीचको सहमति कार्यान्वयन होस् भन्ने पक्षमा देखिए।
सँगै आन्दोलन गरेको संयुक्त रूपमै उभियो भने सरकारमाथि दबाब पर्छ र मुद्दाहरूलाई बल मिल्छ। त्यसले गर्दाखेरि मुद्दा कमजोर नहोस् त्यो हाम्रो चिन्ता त हो, तर संशोधनको हकमा जहाँबाट जे प्रयास भए पनि त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। अब यो सम्झौतासम्म मात्रै सीमित नरहोस्।
सहमतिलाई लिएर असन्तुष्टिपूर्ण प्रतिक्रिया दिएका राजपाका कतिपय कनिष्ठ नेताले प्रदेश 2 को सत्ता गठबन्धनको भविष्यमाथि प्रश्न उठाएका छन्। तर नेता महतो सहमतिबाट त्यहाँको सत्ता समीकरणमा कुनै असर नपर्ने बताउँछन्। फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ पनि महतोको धारणासँग सहमत छन्। चुनावमा प्रदेश 2 मा राजपासँग गरेको तालमेलको भावना अनुसार त्यहाँ संयुक्त सरकार बनाएको बताउँदै उनले भने,
यो संयुक्त सरकारलाई हामी निरन्तरता दिन्छौँ, यसमा कुनै समस्या आउँदैन हाम्रो तर्फबाट। हाम्रो पार्टी र राजपा बीच अब चाहिँ कन्फ्लिक्ट हुने हो कि भन्ने जुन आशंका व्यक्त भएको छ, त्यस्तो कुनै आशंका हुँदैन, त्यसमा ढुक्कै भए हुन्छ।
प्रदेश 2 मा नेकपा एमाले र माओवादी केन्द्रबीचको एकीकरणपछि बनेको नेकपा सबैभन्दा ठूलो दल बनेको छ। उसले त्यहाँको सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्टै फोरम नेपाल केन्द्रमा नेकपासँग सत्ता सहयात्रा गर्न सहमत भएको छ। दुवै पक्षले द्विपक्षीय गृह कार्यबाट संविधान संशोधनको विषयको टुङ्गो लगाउने नेताहरूले जनाएका छन्।